To my new vlog.
मैले
मेरो भ्लग चाहिँ होइन, हामी चाहिँ तुलसी भन्ज्याङको पुलमा जाँदैछौँ, जो कि नयाँ बनिरहेछ।
हेर कति राम्रो बोलेको छ।
अनि हामी चाहिँ यहाँ भ्लग गर्दै जाँदैछौँ।
यस्तै बोल नि तिमी। म यहाँ राखिदिन्छु।
पुरै ठाउँको उस पनि देखाइदिन्छौँ हजुरहरूलाई।
ल यति यहाँ नबोल, आफै बोल।
अनि पछि त्यो पुललाई नि भाइरल गराइदिनु होला। तर मुडी किल्ला त होइन, तुलसी भन्ज्याङ केही हुन्न, हाम्रै ठाउँको पुल हो जे भए पनि।
ल
हाम्रो खरबारीमा बनेको पुल, जो कि हाम्रो सम्पत्तिको हो। यसको के मैले केही दिन्न यसले। कति लोभी छ यो, कति लोभी छ, मलाई केही दिन्न।
ए नमातिकन नमातिकन।
अनि म पसलमा नि जाने हो।
पसलमा जाइयो गाइस, जाने मिडियम स्पिड, मिडियम स्पिड आएको हैन, मिडियम स्पिड आयो,
राम्रो खिच, म निचोमा राखिदिन्छु।
त्यस्तो होइन के, त्यस्तो होइन के, त्यस्तो नगरे तर आउँदो रहेन।
हेर्नु गाइस, medium speed, medium speed guys, guys यहाँ हामी छोरी
मलाई दिएन दिएन एकचोटि। अनि आज मैले हजुरहरूलाई घुम्ने ठाउँमा लिएर जाँदैछु।
म पनि ऊ पछाडि
भ्यू पनि हेर्नु होला, पानी परिरहेछ यहाँतिर।
मिडियम स्पिड।
हजुरकोतिर के छ मलाई के थाहा।
हजुर कुरा आराम होला।
अनि हामी घरको राउन्ड लगाउँदै हिँडिरहेछौँ अघिदेखि, हाम्रो केही कामै छैन।
घरको राउन्ड कतिचोटि
कतिचोटि राउन्ड हाल्ने यो भिडियो गराउँदा गराउँदै।
गरौडा गरौडा यति राउन्ड हाल्यो।
बुवा आमालाई पनि देखाऊ।
अनि लु के मैले देखाउँछु के, मैले बनाउँछु।
मैले देखाउनु क्या
हाम्रो बुवा आमा अनि मेरो दिदी फुपू।
लाग्यो
अनि ए रुकिन ए के अरे
ए दिएन म गाइस, गाडी मेरो आइफोन हो गाइस, गाइस गाइस।
नडराउ। दाइ दाइ भन्दैन होइन तिमी? बन्द गर, भयो भयो अब भयो।
आउँदैन। Hello guys, welcome to my new vlog.
Hello guys,
आज चाहिँ हामी पुलमा जाँदैछौँ। अनि त्यहाँ पुलको हामी पुरै फ्यामिली त होइन, कोही कोही मान्छे छुटिरहेछ, तर मान्छे भएर हिँडिरहेछ।
यता साइडबाट हिँड।
पुलमा जाने एकदम टाढै छ।
पुल त यति टाढो हो कि हामी जानै सक्दैनौँ।
अनि टाढा होइन, नजिकै छ, केउरे खोला भन्ने ठाउँमा छ। त्यहाँ चाहिँ हामीले
समीरलाई पनि देऊ माइक समाउन।
फेरि गाइस त्यो चाहिँ कति
आइसालु नि टिप्ने छ।
पालै पालो पालै पालो।
टाढा छ गाइस।
अनि त्यहाँ ऐसालु टिपेर ए प्लास्टिक त ल्याउनै बिर्स्यौँ हामीले।
खल्तीमा राखौँला,
गाइस
खल्तीमा राखौँला,
खोल्टीमा पुरै उस हुन्छ क्या, तर
खल्तीमा राखौँला।
गाइस
खोल्टीमा हुन्छ।
मम्मीहरूलाई पनि यता छेउबाट मम्मीहरूलाई पनि देखाइने खिच। हो त्यस्तो
hello guys, I am new video.
hello, के बोलिरहेको?
हाम्रो नयाँ भिडियोमा स्वागत छ गाइस।
नयाँ भिडियो
गाइस हामी आज वाटर पुलमा जाँदैछौँ, भाइरल
भाइरल पुल भनौँ।
भाइरल पुल।
पुल गराउनु अब गर्छु।
हामी चाहिँ पुलमा जाँदैछौँ, जो भाइरल गराइदिनुहोस् होला, हामीले बिन्ती गर्छौँ हजुरहरूलाई।
माथि यसरी राख्नु त्यो पुल
अनि हामी चाहिँ घरबाट हिँडिरहेको क्या, अघिदेखि सफर गरिरहेछौँ।
पसलमा पुग्यो।
तिनवटा मान्छे पछाडि, दुईवटा मान्छे अगाडि। अनि पछि हामी पुग्नै थाल्छ होइन।
कुदाउँदा यो त मेरो
अनि के हुन्छ, अनि जे भेट्टाउँछौँ, जेको बिरुवा भेट्टाउँछौँ नि फ्रुटहरूको टिप्दिने हो, केही डराउनु पर्दैन यहाँ त।
तर पुल टाढो भएर डराउनु पर्दैन गाइस।
अनि पुल चाहिँ अब आउनै थाल्छ, दुई तिन मिनट होइन, 4-5 मिनट लाग्छ अझ। अझ त्यहाँ चाहिँ आधा एउटा मेसिन ल्याछन्। अनि यो चाहिँ हाम्रो खरबारी हो,
खरबारी, यस्तो खरबारी
हो कि त्यहाँ तल पुरै बिग्रिया। अनि पछि हामी अब पुग्नै थाल्यौँ।
गाइस। पहिला
हजुरलाई यो पुलमा आउन मन
ठाउँ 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 तलको यताको भ्युज देखाऊ, यताको भ्युज देखाऊ।
हेर्नुहोस् त यहाँको भ्युज
क्या दामी हो गाइस, भ्युज
क्या दामी आउँछ भ्युज।
भ्युज क्या दामी आउँछ,
साइडमा बोल।
राम्रो राम्रो भ्युज आउँछ दादा। त्यो
पख पख, मम्मीहरूलाई पख। ठुलो बस आएको छ कि?
नाइट बस।
गाइस माइक माइक माइक
अनि यहाँ चाहिँ पानी परिरहेछ।
ल ऊ हेर, ठुलो बस आएको, धनगढीको बस आयो।
ओहो गाडिया, धनगढीको बसमा आउँदा मलाई ल्याइदियो।
कालो चस्मा, टक्क कालो चस्मा।
ऐसा टिप्ने हो कि आउँदा टिप्ने हो?
आउँदा कहाँ औँसी पानी बाटो पारी।
आउ त्यही हो। अहिले नटिपौँ न, आइसो टिपौँ।
यस्तो स्पिडमा गाडी स्पिडमा आउँछ नि। अर्को बस आएको, दुईवटा गाडी आएको नै। यस्तोमा हिँड्दाखेरि गाडीले हान्न सक्छ नि। औँसी टिप्नु भनेर यहाँ नानी औँसी टिप्नु भन्ने आउँदो रहेछ तिमीहरू।
सन्चै त आउँदैन
उताबाट गाडी आएको है। ओ ए केटा गाडी आएको।
यहाँ हुन्न के नआइज, त्यतै बस, नआइज।
न, मम्मीसँग आऊ है,
म त छोडेको यो खाना हुन्न।
मलाई ल्याइदिनु है।
ल ल उता भेटेको
अनि हामी जाँदैछौँ उता ऐसाले टिप्दै,
हामी दिदी बहिनी औसली खाँदै, औसली औसली देखाऊ दिदीहरूलाई, दिदीहरूले औसली टिप्दै गरेको। पख पख
ऐसाले टिप्दै हुन्छ। म अलिक ब्याकमा जान्छु। ऐसालु भिनाजु अलि जानुको त्यहीबाट गाडी आउँछ।
गाडी आएको है, छिटो भयो कि छि
अनि अझ एउटा ठाउँ छ जो मलाई एकदम थाहा छ, त्यो चाहिँ अरू कसैलाई थाहा छैन, त्यो मेरो सिक्रेट ठाउँ हो।
नआइज
मैले त्यहाँ टिपेर मलाई दिनुभयो भने मैले दिन्छु, नत्र भए एक्लै खाइदिन्छु। जाँदै गरौँ हामी, जाऊँ न सीता दिदी। ल हामी जाँदै गर्छौँ।
पख के कुर्न पर्छ कि छोडिदिँदैन।
अनि कस्तो राम्रो भ्यू आउँछ। अनि हाम्रो घरतिर के घरतिर एउटा खोला छ, आँधी खोला। को कोले चिन्नुहुन्छ होला, आँधी खोला को कोले चिन्नुहुन्छ होला, आँधी खोला छ। अनि ए सीता दिदी गाडी आउँछ क्या, गाडी आउँछ, छिटो जाने, भाग्दै जान्न। ए के हो र, भाग्दै जानु त। सीता दिदी गाडी आयो के? कस्तो मान्छे के दिमाग अब 4-5 मिनट लाग्छ भनेको घरबाट निस्किनु, यहाँ आएर 5 मिनट गइ पनि सक्यो या। धनगढीको बिचमा आउँदा मलाई केही डर नलाउने, गाडी आयो क्या, केही डर नलाउने मान्छेहरू छन् हाम्रो घरमा।
आउनु आउनु आऊ सबै सबै आऊ आऊ।
सरी भिडियो अर्को ठाउँमा छ, म त किसीको नै।
ल सबै त ल अब भ्लग बन्द गर, बाँकी म पछि खिच्छु। यो हाम्रो गल्याङ नगरपालिका वडा नम्बर 11 हो। यो आँधी खोला ड्याम हो, गल्याङ नगरपालिकाको आँधी खोला। ल हेर्नु होला सबैजनाले। अब यहाँबाट पुलको काम बनिरहेको छ, यो पुल बनाउने काम भइरह, लट्ठाहरू तानेर यहाँबाट पारी लाने भन्ने कुरो भइरह। यो चोक हो, यो डाँडा चोकको हो, चोकको डाँडा, गल्याङ नगरपालिका चोक, स्याङ्जा, स्याङ्जा जिल्ला हो। यतापट्टि सिरौसा भन्ने सुन्तला भन्ने उहाँ हो, सुन्तला खेती हुने। गल्याङ नगरपालिकामा सुन्तला खेती हुने भनेर बढी स्याङ्जाको प्रख्यात सुन्तला चाहिँ उहाँ हो। यो चाहिँ रमणीय ठाउँ छ, पर्यटकीय रमणीय ठाउँ छ, घुम्न आउनु होला सबैजना। यो धेरै राम्रो छ हजुर। ल हाम्रा भुराभुरीहरू पनि आएछन्, ओ गाडी पनि आइरह। हजुर ल ल यहाँ हेर न, यी यहाँ आउँछु म। ल पुल बनाउँछु, पुल हो नि त यो, पुल स्विमिङ पुल होइन कि पुल हो, मान्छे जाने पुल हो, मान्छे जाने पुल हो
मान्छे आउने पुल हो।
हजुर। यो हो नगरपालिका, गल्याङ नगरपालिकाको ड्याम हो यो। सभ्यता तिमी राम्रोसँग बोल नानी। यहाँबाट पुलको र लट्ठा तानेर यस्तो हुँदो रहेछ यो पुल। झलुङ्गे पुल बनाउने सिस्टम चाहिँ यो यस्तो रहेछ है।
झलुङ्गे भन्ने के हो र?
झलुङ्गे भनेको गाडी नहिँड्ने पुल, गाडी हिँड्ने पुल होइन नि त यो।
ए
यस्तो गराएर अनि त्यहाँबाट यसरी गाडेर हुँदो रहेछ। हेर्नुहोस् गाइजहरू, हाम्रो रमणीय ठाउँ छ त्यो। यो चोक हो, स्याङ्जा, स्याङ्जा जिल्लाको चोक भन्ने ठाउँ हो त्यो। यहाँ यो ठाउँलाई के भन्छ सभ्यता
यो ठाउँको नाम थाहा छैन, तर हाम्रो खरबारी छ।
थाहा छैन? खरबारी छ अरे त्यहाँ, सभ्यताको घाँस काट्ने खरबारी छ अरे। चोक भनेको त्यो हो।
यतापट्टि सिरौसा यतापट्टि पर्छ सुन्तलाको खेतीको। यो नदी भयो, तलको गाउँघर यस्तै आँधी खोला ड्याम, गाउँघरहरू यस्तै हो।
आदि खोला ड्याम
अब बजारका गाउँको भन्दा गाउँघरका पनि भिडियो हेर्नुपर्छ, यसरी सबै कुरा जान्नुपर्छ। अब यो आँधी खोलाको ड्याम हो, यसरी यो आँधी खोलाको हो, ठुलो छ अहिले आँधी खोला जलविद्युत परियोजना
कति ठुलो छ, 2-3 किलोमिटर
छ। यिनीहरू सीता दिदी र सिरु दिदी हुन् यिनीहरू। छेउमा नजाऊ है।
हाम्रो खरबारीमा गएर पुल।
खरबारीमा बनाएको यस्तो डरलाग्दो छ कि यहाँबाट तल खस्यो भने नदीमा खसिन्छ, अनि त्यो मान्छे फिर्ता आउँदैन खसेपछि,
नदीमा खसेर पनि बचाउनु खोजिन्छ तर
भेटिँदैन। यस्तो झाडी छ, जङ्गल छ, यस्तो जङ्गल छ।
यहाँतिर बाढ आउने सम्भावना धेरै छ।
बाँदर आउने सम्भावना धेरै छ। संयोग नेउपाने यिनी हुन्, यिनी हिरो नम्बर 1 हुन्।
अनि हिरो नम्बर
हामी अब हिँड्यौँ, हामी फर्किएर। यस्तै छ, यस्तै छ सबैजना।
यस्तै छ गाउँघर।
गाउँघर यस्तै छ।
अनि हाम्रो यत्रो ठुलो रोड भएको छ एउटा।
ढुङ्गा छ। के छ गाइज, के छ तिम्रो बारेमा? के ठिक छ, राम्रो छ?
ठिक छ, ठिक छ, ठिक।
हामी कहाँ आइरहिराखौँ?
मलाई कहाँ यहाँ राम्रो स्विमिङ गर्ने ठाउँ भएर
मलाई के थाहा भनेर भएन नि त। स्विमिङ होइन नि त यो त, पुल हो, पुल हो, पुल हो, झलुङ्गे पुल हो। ल अहिले यति गर, अहिले यति गरौँ, म बन्द गरेँ है त।
अनि हाम्रो घर
ल घामले डढिन्न। ल संयोग नेउपाने भन्ने यिनै हुन्, सभ्यता भट्टराई।
हेलो गाइज, मेरो नाम सभ्यता भट्टराई हो।
भट्टराई।
आज चाहिँ हामी पुलमा आयौँ।
पुलमा छेउतिर नजाऊ बाबु संयोग,
यो कि मुर्किल्लाको पुल हो।
हुन्न हुन्न, यहाँ आऊ।
यहाँ चाहिँ नयाँ नयाँ पुल बन्दैछ, प्लिज भाइरल गराइदिनु।
यस्तो छ, पुल बन्दैछ, गराइदिनु। यस्तो छ यहाँको पुल।
बन्दैछ।
ट्र्याक्टर आइलैलाख।
मेसिन पनि आएको छ यहाँ त।
बाबु आऊ संयोग। वान सिटर खोल्ने भन्ने कुरो भयो यहाँ। यहाँ पुल। हजुर के म माइकमा आउँछु बोलिरहेको छु।
मैले भनेको छु।